इन्डियाको सुरतमा। हजुर, र तपाईँलाई अहिले कतिको खुसी लागेको छ?
अब खुसी त लागेको छ हेर्नुहोस् है, अब त्यो खुसीको अब सीमा नै छैन। खुसी भन्ने कुरा एउटा के हो भन्नुहुन्छ भनेदेखि सबै पूर्व मेची र पश्चिम महाकालीसम्म सबैले सपोर्ट र सहायता गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सबैको। त्यो ऋणी म छँदैछौँ, त्यो ऋण त अब तिर्न सक्दिनँ म, त्यही पनि त हजुर मेरो हृदयबाट नै हजुरलाई धेरै धेरै धन्यवाद छ।
रविलाई सबैले माया, देश विदेश र नेपालमा बस्नुभएका सबै दाजुभाइहरूले यति धेरै माया गरेर नेपाल आइडल सिजन 2 विजेता गर्नुभएको छ, नेपाल जित्नु भएको छ होइन। तपाईँ सबैलाई के भन्न चाहनुहुन्छ र यसरी सहयोग गरेर रविलाई नेपाल आइडल बनाउन सफल गर्नुभएको छ?
अब त्यही हो, सबै अब आफ्नो अब पूर्व मेची र पश्चिम महाकालीसम्म सबै दिदी दाजुभाइको सबैले माया प्रेम गर्नुभयो, सबैले अगाडि बढाइदिनु भयो, त्यही नै मलाई खुसी छ। अझै पनि हजुरसँग अनुरोध गर्दछु, जति नै माया सहायता अझै पनि हामीलाई अझ उहिलाई खाँचो नै छ, त्यो माया र साथ हजुरले दिँदै रहनुहोला भन्ने त्यही म दस औँला जोडेर सबैसँग गल्ती क्षमा माग्दछु।
हजुर हजुर। अनि रविलाई के भन्न चाहनुहुन्छ? यत्रो नेपाल आइडल सिजन 2 जितेका छन्, हाम्रो सुदूरपश्चिम र सबै नेपालीहरूको मन राख्नुभएको छ जितेर, के भन्न चाहनुहुन्छ?
अब म के भन्नु, अब त्यही हो, अब छोरा अब जिते भयो, अब हाम्रो त अब एउटै छोरा भनेको सबको संसारको छोरा हो, किनकि सबको भलो नै कसरी हुने हो त्यो पनि उनले सोच्नुपर्छ।
वाह वाह,
किनकि आफ्नो क्षमता र आफ्नो बाटोमा यति म जितेँ भनेर उनले पनि चल्नु व्यर्थ हो, त्यो मलाई नै थाहा छ, अब छोरालाई पनि थाहै छ। अब त्यो भन्दाखेरि कस्तो कुरा के हुन्छ भनेपछि नि, अब हुन त अब त्यो भोट ल त्यतिमा
सर्टकटमा भन दाइ त।
पछि म मेरो
पनि के हुन्छ भनेपछि जस्तो भए पनि त अब जतिखेर पूर्व मेची र पश्चिम महाकालीका दाजुभाइ दिदीबहिनीले आफ्नो फर्ज निभाउनु भयो, त्यसै गरी नै उनले पनि आफ्नो फर्ज निभाउनु ऊ सफलता होस्, त्यही मेरो विनन्ती छ।
विनन्ती छ।
हजुर। अनि नेपाल आइडल सिजन 2 जित्नुभएको छ होइन, सुदूरपश्चिमका पहिला व्यक्ति हुन् रवि, जो अहिले नेपाल यहाँ सबै
रमेका छन्।
दिलमा दिमागले के भन्ने हो भन्ने कुनै ऊ छैन, खुसीले एकदम कुनै शब्दै आएको छैन यहाँ।
हामी खुसीको केही सीमै छैन, हामी दाजुभाइ बसेर
अनि तपाईँ चाहिँ रविको मामा हजुर है, रवि ओडको मामा तपाईँ है।
हजुर भन पनि त म रवि ओडको मामा
हजुर, म रविको मामा, रवि ओडको मामा।
अनि तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ रवि अहिले नेपालको नेपाल आइडल सिजन 2 का विजेता हुनुहुन्छ उनी,
टप।
मलाई यति यति
एकदमै लोकप्रिय, जनताले एकदमै मन पराएर एकदमै नेपाल आइडल सिजन 2 विनर बनाउन सफल भएका छन् होइन, नेपाल जितिसकेका छन्।
मेरो मोबाइलमा मेरो
कतिको खुसी तपाईँ, कतिको खुसीले तपाईँ रमाउनु भएको छ?
म यति रमाएको छु कि आज रातभरि पनि ड्रिङ्क गर्न लागेको छु।
सबै रमाछन् भिडियो घुमामा।
ओके। अनि यता अब केही, अब यता हामी फेरिबाट रविको बुवासँग कुरा गर्दैछौँ होइन।
ओके, मलाई यति खुसी लागेको छ कि म।
म भन्न चाहन्छु कि अब रविलाई तपाईँ नेपाल आइडल सिजन 2 जित्नुभयो, जितिसकेका छ, के भन्न चाहनुहुन्छ?
अब म अब के भन्न चाहन्छु, म मेरो भन्ने कुरा त्यही हो, बस।
बाह्र बाह्र बक्या भएर
अब
त्यो बार बार नै यसो
त्यो हो, अब जस्तो अब जनताले फरज निभायो नि त, त्यो नै त्यो उसले त्यो पनि फरज उनको निभाउने कर्तव्य नै उसको पनि छ।
म भन्दछु
मेरो भनाइ त्यही हो।
सिजन 2 मा पुगाउने भनेपछि जनताको त्यो आग्रह हो।
अब त्यही मैले के भने भनेपछि नि, अब सिजन 2 मा पुगाउने जनता नै माया सपोर्ट सबैको सुदूरपश्चिम देश विदेश सबै दाजुभाइले आर्थिक स्थितिबाट यस्तो भएको हुनाले
यसो भन्नु मेरो त आर्थिक स्थिति केही थिएन, त्यो भन्नु।
पुरा काठमाडौँका पुरा पत्रकार।
अब त्यो कारणले सबैलाई नै धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यही पनि जसो हजुरहरूले माया र प्रेम गरिदिनु भयो, अब त्यो माया र प्रेम उनले राम्रोसँग आफ्नो दाजुभाइ छिमेकी दाजुभाइसँग सबैसँग बाँडेर एउटा खुसीको हिसाबबाट उनले बस्दियो भने अब त्यही नै हामीलाई खुसी छ।
अब त्यो भिडियोमा देखिन कि ए नेपाल यहाँ आने म त देखिनँ। अब सुटिङ
सबै जनताहरूले देश विदेश र नेपालमा बस्नुभएका सबै दाइ भाइ दिदी बहिनी सबैले यति धेरै माया गरेर, सबैभन्दा धेरै माया गरेर नेपाल आइडल सिजन 2 जित्न सफल पार्नु भएको छ रविजीलाई होइन। यति कुनै खुसीको सीमा नै होइन यो होइन। यति लोकप्रिय धेरैभन्दा धेरै भोट पाएर अहिले रवि ओड नेपाल आइडल सिजन 2 जित्नु भएको छ होइन।
खुसी भन्दा पनि खुसीको हो त्यो।
नेपाल आइडलका दोस्रा विजेता हुन् रवि ओड होइन। अनि तपाईँ
युएसएबाट आउनु लाग्यो।
सबै नेपाली र देश विदेशमा बस्नुभएका जनता, नेपाली भाइ दाइ भाइ दिदीबहिनी आमा बुवा सबैलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मेरो त्यही छ बिन्ती, हजुरले यसो माया सपोर्ट र प्यार गरिदिनु भयो, सबैलाई बहुत बहुत धेरै धेरै आभारी छौँ म।
सुटिङ राख।
त्यो पनि हजुरले एउटा माया र सपोर्ट गर्दाखेरि आज रवि ओड मेरो छोरा चाहिँ अगाडि बढ्यो।
ललित नगरी
अब त्यो हिसाबले दाजुभाइ देश विदेश सुदूरपश्चिम पश्चिम महाकालीका सबैले सपोर्ट र माया प्रेम गरेर त्यो अगाडि बढ्यो।
सब आइकाहरू कति मान्छे आयो।
त्यो नै हजुरलाई नै मै दस औँलाको बिन्ती गर्दछु। त्यो हजुरको नै आभारी छु म। त्यसको लागि मलाई क्षमा गर्नुहोला, गल्ती मेरो माफ गर्नुहोला।
हजुर हेर्दै हुनुहुन्छ यता इन्डियाको सुरतबाट हेर्दै हुनुहुन्छ, यहाँ रविका बुवा इन्डियाबाट लाइभ सबैलाई, सबै जनता, सबै नेपाली दाजुभाइ र दिदीबहिनी देश विदेशमा बस्नुभएका सबै
सबलाई सब पार्टी सेलिब्रेट सब सबलाई बोला इन्जोय गर्ने
हाम्रा दाइ भाइ दिदीबहिनीहरूलाई सबैलाई एकदम एकदम धन्यवाद। र कुनै शब्दै छैन यहाँ रविको बुवाको मुखमा के भन्न कुनै यस्तो शब्द छैन कि के भन्नु पर्यो भन्ने कुनै शब्दै छैन।
अब
यति खुसी छन् यहाँ रविका बुवा होइन।
रविको फोन बात
सो सबैलाई
रवि दाईको फोन हो।
एकदमै एकदमै धन्यवाद भनिरहेछन्।
हेलो, भन।
कङ्ग्रेचुलेसन।